जय मसीह सबैलाई। आज हामी फेरि पनि परमेश्वरको वचनबाट हेर्दैछौँ अनि हामी विशेष गरिकन परमेश्वरको राज्यको बारेमा हेर्दैछौँ। अनि राज्यको बारेमा हेर्दाखेरि चाहिँ हामीले अघिल्लो हप्ता केही कुराहरू भनेका थियौँ कि कसरी प्रभुले उहाँको सेवकाईको सबै समयमा राज्यको बारेमा कुरा गर्नुभयो। अनि त्यसमध्ये पनि त्यस पछाडि मर्कुसमा, मत्तीमा, यूहन्ना, मर्कुस, मत्ती र लुकामा हामीले हेर्ने हो भने त्यहाँनिर उहाँले राज्यको एउटा दृष्टान्त भन्नुभएको छ। राज्यका धेरै दृष्टान्तहरूमध्ये एउटा दृष्टान्त भन्नुभएको छ। अनि त्यो दृष्टान्तमा चाहिँ यहाँनिर हामी आज त्यो दृष्टान्तको बारेमा छलफल गर्नेछौँ। त्यो दृष्टान्त चाहिँ बिउ छर्नेको दृष्टान्त भनेर भनिएको छ। अनि बिउ छर्नेको दृष्टान्त मर्कुस 4 अध्यायबाट मैले त्यहाँनिर 11 पदलाई पढ्नेछु। उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिएको छ, तर बाहिरकाहरूलाई भने सबै कुरा दृष्टान्तमा भनिनेछ, किनकि तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्, नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप क्षमा हुने थियो। परमेश्वरलाई धन्यवाद दिन्छु। यहाँनिर यो दृष्टान्त पुरै तपाईँले पढ्नुभयो भने, मैले दृष्टान्त पुरै पढ्ने छैन, दृष्टान्तको यो उहाँले दिनुभएको व्याख्या मात्रै मैले आज सेयर गर्नेछु। दृष्टान्तमा त्यहाँनिर जति पनि व्यवहार गरिएको छ अनि जति पनि कुराहरू भनिएको छ ती चाहिँ मानिसको हृदयको बारेमा भनिएको छ र अनि परमेश्वरको वचनको बारेमा भनिएको छ। अनि त्यहाँनिर दृष्टान्तमा चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँनिर तीन प्रकारको हृदयहरू छन्। सुरुमा तीन प्रकारका जमिनहरू छन्, जुन चाहिँ एउटा बाटोमा बाटो जस्तो जमिन भनिएको छ अथवा बाटो भनिएको छ, अर्को चाहिँ काँडाघारी भनिएको छ भने अनि अर्को चाहिँ ढुङ्गेनी जमिन भनिएको छ। अनि यो तीनटा प्रकारका जमिनहरूमा चाहिँ बिउलाई केही पनि परिवर्तन गरिएको छैन, बिउ एउटै हो। तर बिउ एउटै भए पनि त्यहाँनिर त्यो जमिनको कारणले गर्दाखेरि चाहिँ, जमिनको प्रकृतिको कारणले गर्दाखेरि चाहिँ त्यसले ल्याउने प्रतिफलमा चाहिँ फरक पारेको छ। अनि सुरुमा बाटोमा परेको बिउहरू भनेर भनेको छ, एउटा बिउ छर्न निस्कियो र बाटोमा कतिपय बिउहरू चाहिँ बाटोमा परे भनेको छ। अनि त्यो बाटोमा परेका बिउहरू चाहिँ तुरुन्तै त्यहाँनिर आएर चाहिँ चराले खायो भनेको छ। अनि दोस्रो प्रकारको बिउ चाहिँ ढुङ्गेनी जमिन भनिएको छ। ढुङ्गेनी जमिनमा चाहिँ बिउ पर्यो र थोरै ओसमा त तुरुन्तै जरा त उम्रियो, बिउ त उम्रियो, तर घाम पर्ने बित्तिकै त्यो चाहिँ डढ्यो भनेको छ। अनि अर्को चाहिँ काँडाघारीको बिउ भयो, काँडाघारीमा छरिएको बिउ भनेको छ। त्यहाँ बिउ उम्रिन्छ, बोट पनि हुन्छ, तर त्यसले फल चाहिँ फलाउँदैन, कारण उसले आफ्नै जीवनका फिक्रीहरू होइन, आफ्नै जीवनका फिक्रीहरू र तिनै कुराहरूमा ध्यान दिएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ उसले फल फलाउन सक्दैन अथवा त्यहाँ चाहिँ त्यो बिउले जे गर्नुपर्ने हो त्यो काम गर्न सक्दैन। अनि तपाईँले हेर्नुभयो भने उत्पत्ति 1 अध्यायमा तपाईँले हेर्नुभयो, उत्पत्ति 1 अध्यायमा हेर्नुभयो भने परमेश्वरले जब सृष्टि गर्नु हुँदाखेरि हरेकमा बिउ हुने प्रकारका बोट बिरुवाहरू अथवा जाति प्रजातिहरू उहाँले बनाउनु भयो भनेर भन्छ। अनि यो बिउ चाहिँ विशेष गरिकन यो बिउ जुन अहिले यहाँनिर बिउ छर्नेको दृष्टान्तमा बिउ भनेको छ, यो चाहिँ मानिस जातिहरूको लागि परमेश्वरले दिनुभएको त्यो बिउ हो जसले मानिसहरूमा होइन, जो जहाँसुकै जस्तोसुकै परिस्थितिमा भए पनि त्यो बिउले चाहिँ तिनीहरूको जीवनमा फल फलाउन सक्छ। अनि त्यो बिउको बारेमा यहाँनिर कुरा गरिएको छ। अनि म यहाँनिर अगाडि तपाईँहरूलाई भन्दै जान्छु। अनि बिउ छर्नेको दृष्टान्तमा त्यहाँनिर अगाडि हेर्नुभयो भने त्यस पछाडि चाहिँ तिनवटा, त्यस पछाडि चाहिँ असल जमिनमा बिउ पर्यो भनेको छ। असल जमिनमा पनि तीन प्रकारको जमिनहरू छन्, एउटा 30 गुणा, एउटा 60 गुणा र एउटा चाहिँ 100 गुणा फल फलाउने। अनि यहाँनिर हाम्रो जीवनमा चाहिँ असल ग्राउन्ड भए पनि त्यसमा पनि तीन प्रकारको असल ग्राउन्डहरू छन् अथवा तिनीहरूले तीन प्रकारले त्यहाँनिर चाहिँ फल फलाउन सक्छन्। अनि पहिलो प्रकारको ती सुरुका तीनटा, यहाँनिर टोटल छ प्रकारका हृदयहरू अथवा जमिनहरूको बारेमा कुरा गरिएको छ। अनि परमेश्वरको राज्यले चाहिँ जहिल्यै पनि तपाईँको हृदयसँग व्यवहार गर्छ होइन। परमेश्वरको राज्यले चाहिँ सधैँ नै हाम्रो हृदयलाई चाहिँ प्रकटीकरण गर्ने काम गर्छ अथवा हृदयको परिस्थिति अथवा अवस्थिति अनुसार चाहिँ व्यवहार गर्छ। परमेश्वरको राज्यले चाहिँ हामीलाई जबरजस्ती गर्दैन, तर परमेश्वरको राज्यले चाहिँ हामीलाई सधैँ स्वतन्त्रता दिन्छ र त्यो स्वतन्त्रताको बिचमा पनि तपाईँले त्यसप्रति कसरी आफ्नो प्रतिक्रिया जनाउनुहुन्छ त्यसमा चाहिँ त्यस अनुसार चाहिँ फल फलाउँछ, हैन, त्यस अनुसार चाहिँ फल फल्छ। अनि यहाँनिर सुरुमा बाटोमा झरेका बिउहरूको बारेमा कुरा गर्दा चाहिँ त्यो बाटो प्रकारको हृदय भएको व्यक्ति चाहिँ जसले चाहिँ त्यो बाटो प्रकारको व्यक्ति जसले चाहिँ परमेश्वरको वचनलाई एकदमै उत्साहसँग ग्रहण गर्छ, तर त्यो चाहिँ एकदमै खुला जमिनमा परेको कारणले गर्दाखेरि चराले आएर खान्छ भन्छ। अनि चरा चाहिँ यहाँनिर प्रभुले दिनुभएको व्याख्यामा चाहिँ चरा चाहिँ दुष्ट आत्मा हो भनेर भनिएको छ, अथवा दुष्टले आएर त्यो लगिहाल्छ, होइन। बिउ छर्नेको जो मानिस बाटोतिर छरिएका बिउहरू जस्तै हुन्, तिनीहरूले वचन सुन्छन् र तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ, होइन। यहाँनिर चाहिँ त्यो वचनले चाहिँ तपाईँको जीवनमा फल फलाउनको लागि चाहिँ अथवा सुरुमा उम्रिनकै लागि पनि तपाईँले त्यो वचन अनुसार तिनीहरूले बुझ्दैनन् भनिएको छ। मेन कुरा चाहिँ वचनलाई जबसम्म हामीले वचनलाई बुझ्दैनौँ अथवा त्यसलाई व्यवहारमा लागू गर्दैनौँ तबसम्म त्यो वचन चाहिँ आउँछ हाम्रो जीवनमा र त्यसले केही पनि प्रभाव नपारिकन त्यो सट्टै उडेर जान्छ अथवा दुष्टले लिएर जान्छ अथवा त्यो त्यत्तिकै हाम्रो समाजबाट हट्छ र त्यसले फलाउनु पर्ने फल फलाउँदैन। अनि तपाईँले यहाँनिर हामीले हेर्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ फल फलाउनको लागि चाहिँ तपाईँले त्यसलाई बुझ्नुपर्ने हुन्छ, हैन। परमेश्वरको वचनमा फल फलाउनको लागि चाहिँ त्यसलाई तपाईँले बुझ्नुपर्ने हुन्छ र बुझ्नको लागि चाहिँ हामीले त्यो वचनलाई चाहिँ एकचोटि सर्लक्क पढेको अथवा सुनेको भरमा त्यो वचन बुझिँदैन, हैन। हामीले हेऱ्यौँ भने यहोशू 1:8 हेऱ्यौँ भने परमप्रभुको वचन चाहिँ दिनरात मनन गर अनि तैँले जे पनि गर्छस् त्यसमा त सफल हुन्छस् अथवा तैँले चाहिँ सफलता पाउनेछस् अथवा तेरो जीवनमा चाहिँ तैँले सफलता पाउनेछस् भनेर त्यहाँनिर भनिएको छ। अनि त्यो सफलताको लागि चाहिँ यदि हामी जीवनमा सफल हुन चाहन्छौँ र सफलता प्राप्त गर्न चाहन्छौँ अथवा परमेश्वरको वचनले हाम्रो जीवनमा काम गरेको होस् भन्न चाहन्छौँ भने चाहिँ हामीले त्यस वचनलाई कति धेरै समयमा हामीमा रहन दिन्छौँ र अनि त्यसमा चाहिँ कति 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 धेरै मेडिटेट गर्छौँ अथवा मनन गर्छौँ, त्यसको आधारमा चाहिँ पर्पसनमा चाहिँ त्यसको आधारमा चाहिँ हाम्रो जीवनमा त्यो वचन रोपिन्छ पनि अनि त्यसले फल पनि फलाउँछ। यहाँनिर वचन चाहिँ मानिसको लागि बिउ हो र त्यो वचन चाहिँ प्रभुले भन्नुभएको वचनहरू तपाईँले सुन्नुभयो भने पनि त्यहाँनिर यदि तिमीहरूले मेरो वचन सुन्छौ र पालन गर्दैनौ भने भनेर धेरै ठाउँमा उहाँले भन्नुभएको छ। अनि पालन नगर्ने मानिस चाहिँ त्यो बलुवामा घर बनाउने व्यक्ति जस्तो भन्नुभएको छ उहाँले। अनि पालन गर्नेलाई चाहिँ चट्टानमा घर बनाउने व्यक्ति जस्तो अथवा उसको जीवनमा चाहिँ त्यस्तो प्रकारको स्टेबिलिटी अथवा त्यस्तो प्रकारको स्थायित्व आउँछ, ताकि त्यो चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ उसले चाहिँ एकदमै प्रशस्त फल फलाउँछ अथवा त्यो राज्यले चाहिँ उसको जीवनमा चाहिँ एकदमै ठुलो काम गर्न सक्छ। अनि यहाँनिर यी तीन प्रकारका सुरुका तीन प्रकारका हृदयहरूमा चाहिँ सबैभन्दा फर्स्ट त्यो बाटोमा छरेको बिउ, झरेका बिउहरू अथवा परेका बिउहरू भनेको चाहिँ बिउ त्यही हो, तर त्यो व्यक्तिले गर्ने रेस्पोन्स अथवा त्यो व्यक्तिले त्यो वचनलाई कसरी लिएको छ त्यसको आधारमा चाहिँ उसको जीवनमा त्यसले फल फलाएको छ। पहिलो कुरा चाहिँ हैन, त्यसले चाहिँ त्यो उम्रिन पनि सकेको छैन भनौँ न, त्यो व्यक्तिले चाहिँ त्यसलाई उम्रिन पनि अवसर दिएको छैन। उसले एकदमै एक्साइटेड भएर त्यो वचनलाई लिन्छ, तर त्यसलाई जति उत्साहित भएर लिन्छ त्यति उसको जीवनमा स्थायी रूपमा रहन नदिएको कारणले गर्दा त्यो उम्रिन पनि सक्दैन। तर दोस्रो प्रकारको व्यक्तिले तिनीहरूले वचनलाई लिन्छन् अनि त्यो वचन, तर वचन चाहिँ परमेश्वरको त्यो स्वर्गीय स्थानको वचन भएको कारणले गर्दाखेरि त्यहाँनिर वचनको कारणले गर्दा तिनीहरूको जीवनमा सतावट आउँछ भन्छ, हैन। वचनको कारणले गर्दा तिनीहरूको जीवनमा सतावट आउँछ। अनि परमेश्वरको वचन चाहिँ त्यस्तो सुरुमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, बाटोमा पनि चरा आएर खाएको छ भने दोस्रोमा पनि परमेश्वरको वचन चाहिँ त्यस्ता दुष्ट तत्त्वहरूलाई सुरुमा त्यसले आकर्षण गर्न सक्छ। अनि जसै सुरुमा त्यो बाटोमा परेको बिउ खान पनि त्यो चरा आएको थियो भने दोस्रोमा पनि त्यो परमेश्वरको वचन तपाईँ कहाँ भएको कारणले गर्दा सतावट ल्याउनलाई पनि दुष्ट अथवा अरू कुनै तत्त्वहरूले काम गर्न सक्छ र तपाईँ परमेश्वरको वचनमा तपाईँले परमेश्वरको वचनलाई राम्ररी नलिनु भएको कारणले गर्दाखेरि याकुब 1:21 भन्छ, नम्रतासँग ग्रहण गरिएको वचनले तिम्रो प्राणको उद्धार गर्नेछ भन्न खोजेको त्यो याकुब त्यो वचनलाई चाहिँ तपाईँले त्यसरी ग्रहण नगरेको कारणले गर्दाखेरि चाहिँ त्यसले तपाईँको जीवनमा फल फलाउन सक्दैन अथवा बिउ त्यो उम्रिन पनि सक्दैन। अनि तेस्रो प्रकारको चाहिँ तिनीहरूले परमेश्वरको वचनलाई विश्वास त गर्छन्, तर तिनीहरूले परमेश्वरको वचनलाई भन्दा अरू तत्त्वहरूमा, अरू कुराहरूमा बढी प्राथमिकता दिन्छन् कि तिनीहरूले चाहिँ हाम्रो जीवनमा छुटकारा ल्याउँछ भनेर त्यतातिर ध्यान दिएको कारणले गर्दाखेरि अथवा आफ्नो जीवनको सक्सेसको लागि, सफलताको लागि चाहिँ उनीहरूले अरू विभिन्न कुराहरूमा ध्यान दिएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले जसरी तिनीहरूको जीवनमा फल फलाउनु पर्ने हो त्यो फल फलाउँदैन। तर अर्को प्रकारको अर्को मलिलो जमिनको बारेमा यहाँनिर भनिएको छ। त्यो मलिलो जमिन चाहिँ पनि तीन प्रकारका छन्। पहिलो प्रकारको मलिलो जमिन चाहिँ जसले 30 गुणा फल फलाउँछ, दोस्रो प्रकारको मलिलो जमिनले 60 गुणा फल फलाउँछ र तेस्रोले 100 गुणा फल फलाउँछ भनेर भनेको छ। यहाँनिर त्यो फल फलाउने कुराहरूमा चाहिँ अब त्यो मानिसहरू जसले पनि, जो त्यो हृदयहरू जसले पनि परमेश्वरको वचनलाई सुनेका छन्, तिनीहरूले त्यो वचनलाई कति गुणा, कति प्रकारले, कति गुणा, कति मल्टिप्लाईले तिनीहरूले त्यसमा मेहनत गर्छन् अथवा मेडिटेसन गर्छन् अथवा त्यसलाई ध्यान दिन्छन् अथवा त्यसमा तिनीहरू लागिरहन्छन्, त्यही आधारमा तिनीहरूले जहाँ जे गर्दैछन् ती कुराहरूमा उनीहरू सफल हुन्छन्। परमेश्वरको वचनले यहाँनिर यही गर्न अथवा यही काम मात्रै तैँले गर भनेर भन्दैन। हामीलाई पृथ्वीमा परमेश्वरको वचनअनुसार हरेक कामहरू, हरेक व्यवसायहरू, हरेक ठाउँमा हामी काम गर्न सक्छौँ, तर त्यो गर्दाखेरि चाहिँ परमेश्वरको वचनलाई चाहिँ कति गुणा तिनीहरूले मनन गर्छन् अथवा मेडिटेसन गर्छन्, त्यसै आधारमा चाहिँ तिनीहरूको जीवनमा जहाँ जे जे गर्दैछन् त्यसमा उनीहरूले सक्सेस पाउँछ, व्यक्तिहरूले सक्सेस पाउँछ। त्यही कुराहरू चाहिँ यो वचनले भन्छ। अनि परमेश्वरको वचन भन्नाले चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ प्रभु येशू ख्रीष्ट नै परमेश्वरको वचन हुनुहुन्छ अथवा परमेश्वरको राज्य पनि उहाँ नै हुनुहुन्छ। अनि परमेश्वरको वचन चाहिँ जसरी यूहन्ना 1 अध्यायमा हेर्नुभयो भने वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले हाम्रो बीचमा बास गर्नुभयो। अनि त्यो वचनलाई चाहिँ भनेको ख्रीष्टलाई चाहिँ तपाईँले जति धेरै मनन गर्नुहुन्छ होइन, उहाँका कुराहरूलाई, उहाँका आज्ञाहरूलाई, उहाँका शिक्षाहरूलाई जति धेरै मनन गर्नुहुन्छ र तपाईँको डेली दैनिक जीवनमा त्यसलाई जति धेरै लागू गर्न तपाईँ तल्लीन रहनुहुन्छ होइन, उहाँको राज्यलाई सबैभन्दा पहिला चाहिँ उहाँले दिनुभएको वचनलाई चाहिँ सबैभन्दा बढी मुख्य स्थानमा राखेर त्यसलाई तपाईँले मनन गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, त्यस अनुसार चाहिँ तपाईँको जीवनमा 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउँछ। अनि यो चाहिँ इभरलास्टिङ फल हुन्छ होइन, अनन्तसम्मको फल हुन्छ। अथवा तपाईँ कुनै पनि कुराहरूमा परमेश्वरको राज्यले चाहिँ तुरुन्तै तातै खाउँ जलिमरौँ जस्तो त्यस्तो प्रकारको एक्टिभेसन अथवा सक्रियता अथवा तुरुन्तै हुने काम गर्दैन। तर तपाईँले गर्नुभएको मेहनत, उहाँको वचनमा रहेर तपाईँले गर्नुभएको मेहनत चाहिँ तपाईँको दोस्रो पुस्ता, तेस्रो पुस्ता, इभन 1000 पुस्तासम्म त्यो रहन्छ भन्छ होइन। त्यस्तो अनन्त प्रकारको फल चाहिँ परमेश्वरको राज्यमा, राज्य र उहाँको वचनसँग गरिएको, व्यवहार गरिएको बिउले व्यवहार गरिएको कुराहरूले चाहिँ हाम्रो जीवनमा त्यो सफलता लिएर आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको राज्यमा छौँ र राज्यको विनिमय सिस्टम चाहिँ अथवा राज्यको व्यवहार गर्ने सिद्धान्तमा चाहिँ उहाँको वचनमा रहेर उहाँको वचनहरू हामीसँग धेरै उहाँका वचनहरू, शिक्षाहरू छन्, ती शिक्षाहरूलाई चाहिँ तपाईँले आफ्नो जीवनको सबैभन्दा मुख्य लक्ष्य बनाएर त्यस अनुसार तपाईँ काम गर्दै हुनुहुन्छ। तपाईँ जहाँ जे काम पनि गर्दै हुनुहुन्छ त्यसअनुसार तपाईँ गर्दै हुनुहुन्छ र उहाँको वचनलाई चाहिँ तपाईँले मनन गर्नुभएको छ होइन। 30 गुणा, 60 गुणा र 100 गुणा भनेको तपाईँको हरेक समयमा पनि तपाईँले उहाँसँग उहाँको वचनलाई मनन गर्दै, उहाँको वचनलाई ध्यान दिँदै, उहाँको वचनमा आफ्नो समझलाई लगाउँदै तपाईँले जुन काम पनि गर्न सक्नुहुन्छ होइन। हामीले हातले काम गर्दैछौँ तर हाम्रो समझ चाहिँ परमेश्वरको वचनमा मनन गरिरहेका छौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउँछ। अनि तर त्यस सँगसँगै ती वचनहरूलाई हामीले राम्ररी हाम्रो जीवनमा रोप्न सकेनौँ, लगाउन सकेनौँ भने चाहिँ फेरि तिनीहरूले हाम्रो जीवनमा कुनै पनि काम गर्दैनन् अथवा परमेश्वरको वचनले हाम्रो जीवनमा कुनै पनि काम गर्न सक्दैन। परमेश्वरले चाहिँ हामीलाई स्वतन्त्रता दिनुभएको छ र हामी जतिखेर पनि ती कुरालाई छान्न सक्छौँ कि हामी त्यस अनुसार चल्छौँ भने हाम्रो जीवनमा एकदमै अनन्तको सफलता आउँछ, हाम्रो दर सन्तान, हाम्रो पुस्ताहरूमा पनि त्यो सफलता जान्छ। तर हामी तुरुन्तै कुनै पनि कुराहरू जसरी पनि सर्टकट गरेर तुरुन्तै त्यसलाई पार गर्न चाहन्छौँ, त्यसलाई हासिल गर्न चाहन्छौँ भने चाहिँ त्यो चाहिँ धेरै लामो समयसम्म टिक्दैन, होइन। हामी चाहिँ तुरुन्तै देखिने सफलता केही देखिए तापनि त्यसको अन्त चाहिँ विनाश हुन्छ, किनभने त्यसको त्यो चाहिँ जरा हुँदैन त्यसको, अथवा त्यसलाई चाहिँ काँडाघारीले छोपेको हुन्छ, अथवा त्यसलाई चाहिँ चरासँग चाहिँ जतिखेर पनि त्यो एक्सपोज हुन्छ, अथवा दुष्ट तत्त्वहरूले चाहिँ त्यसलाई जतिखेर पनि आक्रमण गर्न सक्छन्, होइन। त्यसलाई जसरी परमेश्वरको वचनलाई जति मेहनत गर्नुपर्ने, जसरी लिनुपर्ने हो त्यसरी लिएको छैन भने चाहिँ त्यसले त्यसरी हाम्रो जीवनमा काम गर्दैन। अनि यहाँनिर यो दृष्टान्तमा भन्न खोजिएको मुख्य कुरा चाहिँ हामीले परमेश्वरको वचनमा कति पर्सेन्टले, कति कति गुणाले हामीले त्यसलाई हाम्रो जीवनमा काम गर्न दिएका छौँ, हाम्रो जीवनमा चाहिँ त्यसलाई कति प्रशस्त गरिकन काम गर्न दिएका छौँ। 30 गुणा, 60 गुणा, 100 गुणा फल चाहिँ त्यसले फलाउँछ, हामीले जहाँ जे काम गरे पनि। अनि त्यो बिउलाई चाहिँ यदि हामीले काम गर्न दियौँ भने चाहिँ त्यसले हाम्रो जीवन, हाम्रो प्राण, हाम्रो शरीर, हाम्रो आत्मालाई, हाम्रो प्राण र शरीरलाई त्यसले नवीकरण गर्न सक्छ, उद्धार गर्न सक्छ। हाम्रो आत्मा प्रभुलाई ग्रहण गर्ने बित्तिकै हामी बाँचेको छौँ। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई हामी नयाँ जन्म पाउने बित्तिकै परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्छौँ। हामी नयाँ जन्म पाउने बित्तिकै अथवा प्रभुलाई ग्रहण गर्ने बित्तिकै हामी परमेश्वरको राज्यमा प्रवेश गर्छौँ। तर त्यस पछाडि राज्यभित्र पसेर पनि तपाईँ कति पर्सेन्टले, कति प्रतिशतले तपाईँ सफल हुने हो भन्ने कुरा चाहिँ तपाईँले उहाँको वचनमा कति पर्सेन्टले, कति प्रतिशतले तपाईँले मेहनत गर्नुहुन्छ, होइन। तपाईँको हृदयमा उहाँको वचन त रोपियो, तर त्यसलाई कति स्थान हाम्रो जीवनमा दिनुभएको छ, 30, 60, 100, त्यस अनुसार पनि तपाईँको जीवनमा चाहिँ फल फल्छ। त्यसैले हामीलाई वचनमा दिएको जस्तो यहोशू 1:8 भयो, इभन भजन सङ्ग्रह 1 अध्यायमा पनि तपाईँले हेर्न सक्नुहुन्छ भने, धन्य होस् त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, पापीको मार्गमा खडा हुँदैन, गिला गर्नेको सङ्गतमा बस्दैन, तर परमप्रभुको वचन माने त्यसले दिनरात मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हो, त्यसले आफ्ना ऋतुमा फल फलाउँछ र त्यसका पातहरू ओइलाउँदैनन्, त्यसले जे पनि गर्छ र त्यसमा त्यो सफल हुन्छ। यहाँनिर हामीलाई यही काम गर्नुपर्छ भनेर भनिएको छैन, तिमीले यही व्यवसाय गर्नुपर्छ अथवा यही ठाउँमै तिमी जानुपर्छ भनेर परमेश्वरको वचनले काहीँ पनि हामीलाई बन्देजमा राखेको छैन। तर तपाईँले जे पनि गर्न हुन्छ त्यसमा तपाईँ सफल हुनको लागि चाहिँ कति पर्सेन्ट, कति प्रतिशतले तपाईँ परमेश्वरको वचनमा मनन गर्नुहुन्छ, ध्यान दिनुहुन्छ, त्यसमा समय बिताउनुहुन्छ, त्यसलाई तपाईँको मननमा अथवा तपाईँको समाजमा अथवा हृदयमा कति पर्सेन्टले राख्नुहुन्छ, होइन। तपाईँको हृदय चाहिँ कस्तो प्रकारको बनाउनु भएको छ, विशेष गरिकन परमेश्वरको राज्यले हृदयसँग व्यवहार गर्छ र तपाईँको हृदय कस्तो प्रकारले बनाउनु भएको छ। अनि हाम्रो हृदयलाई बनाउन सक्ने चाहिँ, होइन, हृदय चाहिँ सबैभन्दा छली छ भनेर यर्मियाको 17 पनि भन्छ। अनि त्यो हृदयलाई चाहिँ ती परिस्थितिबाट चाहिँ कसरी सच्याउन सकिन्छ, सुधार्न सकिन्छ भन्दा चाहिँ कति गुणा तपाईँले परमेश्वरको वचनमा मनन गर्नुहुन्छ, 30, 60, 100, त्यस आधारमा चाहिँ त्यो बिउले तपाईँको जीवनमा उम्रिन्छ, तपाईँको हृदयमा त्यो बिउ उम्रिन्छ, होइन, त्यो बोट हुन्छ र त्यसले चाहिँ 100 गुणा फल फलाउँछ। जति पर्सेन्ट तपाईँले त्यसमा मनन गर्दै रहनुहुन्छ, जति गुणा तपाईँले त्यसमा आफूलाई ध्यान लाउनुहुन्छ, जसै तपाईँको हृदयमा त्यो वचन रोपिन्छ अनि त्यसले तपाईँको चरित्रलाई परिवर्तन गर्छ, त्यसले तपाईँको व्यवहारहरूलाई परिवर्तन गर्छ, होइन, त्यसले तपाईँका सङ्गतिहरूलाई त्यसले चुज गर्न सहायता गर्छ, त्यसले तपाईँको माहौलमा कस्तो माहौलमा तपाईँ रहनुपर्ने त्यो छान्नलाई त्यसले सहायता गर्छ। जसै तपाईँको हृदयमा वचन रोपिन्छ, 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनको लागि चाहिँ त्यही वचनले तपाईँलाई जीवनमा अधिकार, पहिला वचनले तपाईँको जीवनमा अधिकार गर्छ र जसै वचनले तपाईँको जीवनमा अधिकार गर्छ अनि त्यसले चाहिँ तपाईँको वरिपरिको क्षेत्रमा अधिकार गर्नलाई तपाईँलाई सहायता गर्छ। अनि परमेश्वरको राज्य चाहिँ हामी परमेश्वरको राज्यमा छौँ र त्यो राज्यले चाहिँ कुनै पनि छलछाम अथवा कुनै पनि सर्टकट तरिकाले काम गर्दैन, तर उस राज्यमा भएका ती सिद्धान्त अनुसार चाहिँ जो पनि हैन, प्रभुले भन्नुभएको जस्तो शुद्ध हृदय हुनेहरूले परमेश्वरलाई देख्नेछन् जुन वचन छ। अनि त्यो हृदय शुद्ध गराउनलाई चाहिँ उहाँको वचनमा तपाईँले कति पर्सेन्ट मेहनत गर्नुभएको छ त्यस अनुसार नै तपाईँको जीवनमा सफलता आउँछ। अनि आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी परमेश्वरको राज्यमा छौँ र हामी सफल हुन चाहन्छौँ भने चाहिँ उहाँको वचन, त्यो बिउ जसले हाम्रो हृदयमा उम्रिन सक्छ, बोट हुन सक्छ र फल फलाउन सक्छ, त्यसलाई चाहिँ हामीले कतिको मेहनत गरेका छौँ त्यो चाहिँ हृदय कस्तो हुनुपर्ने, कस्तो बनाउनु पर्ने भन्नको लागि चाहिँ उहाँको वचनले नै व्यवहार गर्छ र त्यसमा हामीले कति पर्सेन्ट मेहनत गर्छौँ त्यसै आधारमा चाहिँ हाम्रो जीवनमा त्यो बिउले काम गर्छ। अनि बाइबलमा त्यस्ता धेरै उदाहरणहरू छन्। हामी आउँदो दिनहरूमा ती कुराहरूमा छलफल गर्नेछौँ कि परमेश्वरको वचनमा रहेर, वचनमा विश्वास गरेर, वचनमा अडिएर उनीहरूले कसरी आफ्नो जीवनलाई त्यो सफल बनाए, कसरी त्यो आफ्नो जीवनमा ती कुराहरूलाई चाहिँ त्यो परमेश्वरको वचनलाई चाहिँ उनीहरूले प्रशस्त गरिकन फल फलाए र कसरी उनीहरू सफल भए र त्यो सफलता चाहिँ कसरी अहिलेसम्म पनि एउटा हाम्रो जीवनमा त्यसले व्यवहार गर्न सकिरहेको छ अथवा एउटा उदाहरणको रूपमा रहन सकिरहेको छ। ती कुरालाई आउँदो दिनहरूमा हामी हेर्नेछौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।